नमस्कार, कार्यक्रममा हाम्रो आवाजको यो नवीनतम श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। म तपाईँको आफ्नै आवाजको साथी विजय र यति बेला विभिन्न रेडियोको प्रविधि कक्षबाट यति बेला साथ दिँदै हुनुहुन्छ, उहाँहरूको नाम म लिँदैछु। यति बेला सामुदायिक रेडियो जलजला 96.4 मेगाहर्जबाट मलाई साथ दिँदै हुनुहुन्छ प्रिया मगरले। यति बेला सामुदायिक रेडियो दर्पण एफएम 79.2 मेगाहर्जबाट मलाई साथ दिँदै हुनुहुन्छ सुमित पङ्गिनीले। यति बेला रेडियो साइनो 89.8 मेगाहर्जबाट साथ दिँदै हुनुहुन्छ विश्वनिधि अर्यालजीले। कार्यक्रम हो हाम्रो आवाज। यो कार्यक्रम तपाईँले हरेक आइतबार यसै समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रम हाम्रो आवाजमा हामीले अपाङ्गको हक, अधिकार, अवसर र चुनौतीको बारेमा कुरा उठान गर्ने गर्दछौँ। हरेक हप्ता विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा यति बेला हामीसँग हुनुहुन्छ प्रतिभाशाली व्यक्ति अपेक्षा पोखरेल। उहाँसँग रहेर हामी कुराकानी गर्नेछौँ। श्रोता, लागौँ अपेक्षा पोखरेलसँग कुराकानी गर्नतर्फ। अपेक्षाजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हस्, thank you, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छ। अनि हजुरलाई?
म पनि आरामै छु। तपाईँको परिचय दिनुहोस्, तपाईँको जन्म कहाँ र कहिले भयो र बाल्यकाल के कसरी व्यतीत गर्नुभयो?
मेरो जन्म चाहिँ सिरान्चोक गाउँपालिका वडा नम्बर 4 माझे गाउँ बेसी। त्यति बेला म जन्मिँदा चाहिँ सिरान्चोक गाउँपालिका भन्ने थिएन, सोप्रा गाविस वडा नम्बर 7 थियो। म चाहिँ फागुन 16 गते जन्मेको।
जन्मे पश्चात तपाईँले पढाइको सुरुवात कहाँबाट गर्नुभयो?
मैले चाहिँ यहीँ गोर्खामा रहेको Shri Saraswati higher secondary school भन्ने थियो त्यति बेला, मैले त्यहीँ पढेको। अहिले पनि हुन त त्यो स्कुल छ, तर अहिले चाहिँ श्री सरस्वती सेकेन्डरी स्कुल छ, मैले चाहिँ त्यहीँ पढेको।
तपाईँको समस्याको बारेमा यति बेला जानकारी गराउनुहोस् न, के सम्बन्धी समस्या छ तपाईँको, त्यसको विषयमा पनि जानकारी गराउनुहोस् न।
म चाहिँ पूर्ण दृष्टिविहीन हो, जन्मिँदा नै 22 वर्ष होइन, म जन्मेको 2 वर्षपछि टाइफाइड बिग्रेर चाहिँ म पूर्ण दृष्टिविहीन भएको हो।
कस्तो खालको विद्यालयमा बसेर पढ्नुभयो? त्यो विद्यालयमा अपाङ्गता भएका व्यक्तिहरूको लागि अपाङ्ग मैत्री वातावरण थियो कि थिएन? होस्टेल बस्नुभयो कि अथवा नर्मल विद्यालयमै पढ्नुभयो?
म चाहिँ सानैदेखि 6 वर्षको 5 वर्षको उमेरदेखि नै होस्टेलमा बसेको हो। त्यहाँ चाहिँ होस्टेलको वातावरण थियो, रमाइलो थियो, राम्रै थियो बाल्यकालमा।
कस्तो खालको विद्यार्थी हुनुहुन्थ्यो? त्यहाँ टिचरहरूको तपाईँलाई माया कतिको थियो? त्यहाँको वातावरण कतिको अनुकूल थियो?
त्यहाँ चाहिँ राम्रो थियो, रमाइलो थियो। विद्यार्थीहरू अब सबै ब्लाइन्डहरू हामी जस्तै भए होस्टेलमा, टिचरहरू नि एकदम राम्रै हुनुहुन्थ्यो।
तपाईँ प्रतिभाको धनी पनि हुनुहुन्छ। फेरि पनि हामी कार्यक्रममा तपाईँसँगको कुराकानीलाई फेरि पनि जोड्छौँ। तपाईँ प्रतिभाको धनी हुनुहुन्छ। यति बेला तपाईँको आवाजमा एउटा गीत सुनौ, त्यसपछि कुराकानीलाई फेरि थप गरौँला।
एउटा सानो टुक्का गाउँछु, त्यति धेरै त आउँदैन। धड्कन एउटै दुईटा हो मुटु, मनले भन्छ कहिले नि नछुटु, बरु दिन बिताउला साथी बनेर, म त मन दुखाउन तिमीले नि मन नदुखाउ, हामी एकाअर्काको भएनौँ भनेर।
निकै सुमधुर आवाजमा गीत गाउनुभयो। तपाईँको आवाजमा दम छ, यति मिठो सुमधुर आवाज छ। यो आवाजलाई अझै निखार्नको लागि कहीँ कतै सङ्गीत सम्बन्धी तालिम लिनुभएको छ कि छैन? त्यस्तो अवसर पाउनु भएको छ कि छैन? के छ अवस्था?
मैले चाहिँ म्युजिकल क्लासहरू कतै पनि लिएको छैन। कम्प्युटर क्लासहरू लिएँ, अरू अरू ट्रेनिङहरू लिएँ, तर म्युजिकल ट्रेनिङ भनेर चाहिँ मैले अहिलेसम्म लिएको छैन है। अनि यो चाहिँ मैले आफैले यसो गाउँदा गाउँदै गाउँदा गाउँदै यतिको भएको, खासै राम्रो त छैन।
विभिन्न सङ्घ संस्थाहरूले म्युजिक सम्बन्धी तालिमहरू राखिरहेको हुन्छ, त्यो तालिम लिने अवसर नमिलेको हो कि तपाईँलाई खबर नपुगेको हो?
कति ठाउँमा त कति बेलामा त मेरो अवसर पनि मिलेन, कुनै बेला मेरो एक्जाम पर्ने भयो र कुनै ठाउँमा चाहिँ अब अवसर पनि मिलेन, खबर पनि मिलेन है। एउटा अस्ति कास्की नेत्र सङ्घले चाहिँ प्रोग्राम म्युजिक क्लास दिँदाखेरि चाहिँ धेरै अलिक जटिल नै कुराहरू भयो, त्यहाँमा पनि मैले चाहिँ सिक्न सकिनँ।
तपाईँको यो सङ्गीतप्रतिको रुचि, यो लगाव सानैदेखि थियो कि पछि आएर म सङ्गीतमा रुचि राख्नुभयो, गीत गाउँछु भनेर चाहना गर्नुभयो? सानैदेखि गाउने गर्नुहुन्थ्यो कि पछि आएर गाउन सुरुवात गर्नुभयो?
अलिअलि सानैदेखि नै गाउँथेँ, हुन त अहिले पनि त्यति नै छ, तर सानैदेखि नै गाउँथेँ मैले। सानोमा चाहिँ म र दाई एकदम मिल्थ्यौँ। दाइले लिएर हिँड्ने, मैले चाहिँ कसैलाई गीत गाइँदैन कान्छी भन्यो भने जर्किन बजाएर गीत गाउने गर्थेँ।
यो गीत गाउने क्रममा तपाईँको मनमा यो गीत गाइरहँदा कतिको चाहिँ खुसी प्राप्त हुन्छ, यो गीत गाउँदाखेरि तपाईँलाई कतिको आनन्द फिल मिल्छ?
मलाई चाहिँ यस्तो टाइममा आनन्द आउँछ, सरर सानो पानी परेको टिनको छानामुनि बसेर गीत गाउँदाखेरि सानो स्वरले कस्तो आनन्द आउँछ कि मलाई चाहिँ त्यति बेला।
फेरि पनि तपाईँको आवाजमा गीत सुनौ, त्यसपछि कुराकानीलाई जोडौँला।
तिम्रो मेरो एउटै मन होइन र, माया गर्ने अधिकार छैन र, समाजको बन्धनलाई तोड्नु पर्यो सानो। तिम्रो माया पाइन भने म त बाँच्न सक्दिन, अब छिटै दुई मुटुलाई जोड्नु पर्यो सानो।
निकै सुमधुर आवाजमा गीत सुनाउनु भयो। यो गीतप्रतिको तपाईँको चाहना लगाव सानैदेखि नै थियो र अहिले पनि छ। यसै क्रममा तपाईँलाई बढी मात्रामा गुनगुनाउन मनपर्ने कुन विधाको गीत चाहिँ मलाई अलिक बढी गीत गाउन मन लाग्छ भन्ने तपाईँको मनमा र तपाईँको आफूले पनि गुनगुनाउने गीतहरू कुन चाहिँ बढी मात्रामा तपाईँले कुन विधाको गीतहरू बढी गीत गाउनुहुन्छ?
मैले चाहिँ प्राय लोकगीतहरू गाउँछु र कुनै कुनै बेलामा आधुनिक र चलचित्रको मिक्स गीतहरू पनि गाउँछु।
लोकगीतमा सबैभन्दा मनपर्ने कलाकार तपाईँलाई?
मलाई चाहिँ पहिला सानोमा त रामजी खाँडको भोइस राम्रो लाग्थ्यो। अहिले विभिन्न कलाकारहरू आए, रामजी खाँडहरूको गीतहरू अब बिस्तारै बिस्तारै लोप हुँदै गएको छ। पहिलाको गीतहरू यति मार्मिक हुन्थे, हार्ट टचिङ गीतहरू हुन्थे। अब अहिले जे जस्तो नि गीत गाउन थाले।
त्यो पहिलाको गीत र अहिलेको गीतमा गीत सुनिरहँदाखेरि के के फरक भेटाउनु भएको छ र अहिलेका लोकगीतहरू र पहिलाको लोकगीतहरूको बिचमा तपाईँले के भिन्नता पाउनु भएको छ र अहिलेको नयाँ गीत र पुरानो गीतमा तुलना गर्नु पर्दाखेरि तपाईँले कसरी तुलना गर्नुहुन्छ?
अब पहिलाको गीतहरू एकदमै खुलेर गाउने, बिना एआई बिना इफेक्टको गीतहरू हुन्थे, जस्तो छ उनीहरूको ओरिजिनल भोइस त्यस्तैमा गाउने हुन्थ्यो। माया प्रेमका गीतहरू भए पनि अश्लील हुँदैन थिए। अहिलेका इफेक्टहरू युज गर्छन्, अश्लीलहरू शब्दहरू हालेर सकेसम्म भाइरल हुने टाइपको गीतहरू गाउने प्रयास गर्छन्, गाउँछन् पनि। त्यही भएर अहिलेको गीतहरू भन्दा पहिलाको गीतहरू धेरै नै राम्रो र धेरै नै सब फ्यामिलीसँग बसेर सुन्न मिल्ने खालको गीतहरू हुन्थे पहिलाका। अहिलेको फ्यामिलीले सुन्छ कि क्या हो, लौ कतै सुनिरहेछ कि भनेर डराएर सुन्ने टाइपको गीतहरू हुन्छन्।
अब यस्तो गीत गाउने कलाकारहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हाम्रो यो सङ्गीत भनेको देशको गहना हो। हामीले यसलाई भाइरल हुनको लागि, पैसा कमाउनको लागि अश्लील शब्दहरू युज नगरौँ। पुरानो ढाँचामा जान सकिँदैन, नयाँ मोडिफाई गरिन्छ, त्यो ठिकै हो। तर त्यति गऱ्यो भन्दैमा छाडाहरू हाल्ने, भाइरल हुनको लागि, पैसा कमाउनको लागि फ्यामिलीसँग बसेर सुन्नै नमिल्ने टाइपको गीतहरू चाहिँ नगाऊ भन्छु म।
तपाईँले कुनै स्टेज सोमा तपाईँले गीत गाउनुभएको छ कि छैन? त्यस्तो अवसर प्राप्त गर्नुभएको छ कि छैन? तपाईँ कुनै प्रतियोगितामा गएर फर्स्ट हुनुभएको त्यस्तो अनुभव तपाईँको छ भने सुनाउनुहोस् न यति बेला।
म यस्तो कुनै पनि स्टेज प्रोग्रामहरूमा चाहिँ गएको छैन। 11-12मा म काठमाडौँको जोरपाटीमा रहेको चामुण्डा कलेज भन्नेमा पढ्थेँ। त्यहाँ चाहिँ तिज बिस यस प्रोग्राम हुँदाखेरि चाहिँ मैले आफैले गीत लेखेर आफै गाएको टाइम चाहिँ छ।
तपाईँ विभिन्न दोहोरी गीत गाउनुहुन्छ, आधुनिक गीत गाउनुहुन्छ। यो गाउने क्रममा सबभन्दा सजिलो चाहिँ कुन गीत गाउँदा तपाईँलाई लाग्छ?
मलाई चाहिँ लोकदोहोरी गीत गाउन सजिलो लाग्छ। त्यसमा चाहिँ अब दोहोरी आफैले खेल्न झन् सजिलो लाग्छ, टुक्काहरू गाँसेर गाउनको लागि होइन। आधुनिकमा त अब त्यस्तो गाँसेर खासै गाउन सकिन्न, मैले अहिलेसम्म ट्राई पनि गरेको छैन।
तपाईँले गीत गाइरहँदाखेरि यो आधुनिक गीत र लोकगीतमा कस्तो भिन्नता पाउनु भएको छ? के चाहिँ खास गरी यसमा भिन्नता के छ?
आधुनिक गीत भनेको अब त्यो लोकदोहोरी जस्तो नहुने झ्यामझ्याम टाइपको अथवा यता झमझम सिरियस टाइपको हुन्छ, प्राय सेन्टिमेन्टल टाइपको हुन्छ। त्यही भएर त्यो अलि आधुनिक गीतहरू प्रायः जसो हाईमा पनि हुन्छ। मैले चाहिँ अलिक तान्न नसक्ने भएर त्यो चाहिँ गाउने गरेको छैन।
तपाईँले आधुनिक गीत पनि गाउँछु भन्नुभएको थियो, तपाईँको आवाजबाट आधुनिक गीत सुनौ, त्यसपछि हामी कुराकानीलाई थप जोडौँला।
जहाँ तिमी त्यहाँ म हुन नपाउँदा हो, जहाँ तिमी त्यहाँ म हुन नपाउँदा, तिमी रुँदा तिमीसँगै रुन नपाउँदा, माया बुक मुटु नै काटे जस्तो भो, मैले टेक्ने धरती नै फाटे जस्तो भो, माया बोक्ने मुटु नै काटे जस्तो भो, मैले टेक्ने धरती नै फाटे जस्तो भो।
अनि तपाईँले कलेज चाहिँ कहाँ पढ्नुभयो, कुन ठाउँमा बसेर पढ्नुभयो, पढ्ने क्रममा कतिको चुनौती आयो, यसको विषयमा पनि जानकारी गराउनुहोस् न।
मैले चाहिँ काठमाडौँको जोरपाटीमा रहेको नारायणटारमा स्थित चामुण्डा कलेजमा पढेँ। त्यहाँ पढ्दाखेरि चाहिँ मैले कलेज एडमिसन 0.5% तिरेँ र फीहरू डिस्काउन्टमा थियो। होस्टेलमै बसेर पढेँ। त्यति साह्रै स्ट्रगल त गरिनँ। 11-12 पढ्दाखेरि हल्का त गरेँ, तर 11-12 पछिको जुन यो फ्री टाइममा चाहिँ 6 महिना हुन्छ नि त फ्री टाइम, त्यति बेला चाहिँ अलि स्ट्रगलै गरेँ मैले। मार्केटिङहरू गर्ने गरेँ।
अब
अनि मार्केटिङ गर्दाखेरि
तपाईँले मार्केटिङ पनि गर्नुभयो, विभिन्न सङ्घ संस्थाहरू पनि छ, हाम्रै लागि खोलेका सङ्घ संस्थाहरू छन्। ती सङ्घ संस्थाहरूले अहिले पनि अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा थुप्रै काम गरेका छौँ। हामीले उहाँहरूको लागि त यति धेरै काम गरेका छौँ कि उहाँहरूको जीवन स्तरलाई सुधार्नको लागि हाम्रो महत्त्वपूर्ण भूमिका छ भनेर विभिन्न सङ्घ संस्थाहरूले दाबी गर्नुहुन्छ। उहाँहरूको दाबीप्रति तपाईँको धारणा के छ?
त्यस्तो त मलाई खासै केही नै लाग्दैन। भन्छ नि उखान नेपालीमा, हात्तीको देखाउने दाँत र चपाउने दाँत फरक फरक हुन्छ भने जस्तै हो। संस्थाहरू प्राय सबै त्यस्तो त नहोला नि, तर कतिपय संस्थाहरू मैले देखेको चाहिँ प्राय त्यस्तै नै छन् है।
हामीले त अपाङ्गता भएका व्यक्तिहरूको जीवनमा त आमूल परिवर्तन ल्यायौँ भनेर चाहिँ अहिले पनि राष्ट्रिय अपाङ्ग महासङ्घ, विभिन्न जिल्लामा रहेका सङ्घ संस्था, नेतृहीन सङ्घ जस्ता सङ्घ संस्थाहरूले भन्नुहुन्छ। के भन्नुहुन्छ तपाईँ?
यो भन्दै हिँड्नु भन्दा पनि के चाहिँ परिवर्तन गरियो त, कसरी परिवर्तन गरियो, को मार्फत परिवर्तन गरियो, त्यो चाहिँ पुरा प्रष्ट पार्यो भने चाहिँ बरु विश्वास गर्ने आधार होला। भन्नलाई त जसले जे पनि भन्दैला हामीले त्यो चाहिँ पत्याउनु हुँदैन। प्रष्ट कुरा क्लियर नभइकन चाहिँ भनेको भरमा चाहिँ पत्याउनु हुँदैन। त्यो परिवर्तन गरियो भन्न सजिलो छ, तर गर्न गाह्रो छ नि त।
वास्तविक अपाङ्गता भएका व्यक्तिहरूको जीवनमा परिवर्तन ल्याउनको लागि सङ्घ संस्था तथा राज्यको भूमिका कस्तो हुनुपर्छ?
सङ्घ संस्थाहरूले धेरै सपोर्टहरू गर्नु पर्यो। वास्तविक अपाङ्गता, अझ भनौँ गरिब उत्पीडित अपाङ्गता कहाँ छन्, कस्तो अवस्थामा छन्, त्यो पहिचान गर्नु पर्यो। उनीहरूले गर्न सक्ने काम के चाहिँ हो त, त्यो सिपमूलक काम। अब कोही त ठुलो भएपछि अपाङ्ग भएका हुन सक्छन्, कोही केहीमा परेका हुन सक्छन्, तिनीहरूलाई सिपहरू दिने, स्टुडेन्टहरू सानो सानो केटी बच्चाहरू छन् भने पढाइदिने, त्यस्तो गर्न सक्यो भने चाहिँ पढेर केही गर्न सक्छन्। सिपमूलक कामहरू गराइदियो भने उनीहरूले आफ्नो जीवन आफै आफ्नो जीवनयापन गर्न सजिलो हुन्छ उनीहरूलाई चाहिँ।
अब कस्तो किसिमको कार्यक्रम चाहिँ सङ्घ संस्थाहरूले ल्याइदिनुपर्छ?
अब कार्यक्रम चाहिँ त्यही सिपमूलक कार्यक्रम हुन्छ नि, जस्तै अब कसैलाई म्युजिकमा इन्ट्रेस्ट होला, गाउने बजाउने त्यो ल्याइदिनु पर्यो। कसैलाई अब नदेख्ने अथवा फिजिकलहरू होलान्, केही गर्न चाहन्छु भन्ने, कोही कपडा सिलाउन चाहन्छु भन्ने होलान्, अब तिनीहरूलाई त्यही अनुसारको उनीहरूको सिप रुचि अनुसारको चाहिँ सिपहरू ल्याइदिनु पर्यो।
अहिले पनि चुनाव आउँदैछ, फागुन 21 गते चुनाव छ। चुनावको यो माहौलमा धेरै राजनीतिक दलका प्रतिनिधि एवं विभिन्न दलहरूले अपाङ्गता भएका व्यक्तिहरूको मुद्दा सवाल उठाउँछु भन्ने र गाउँ गाउँमा प्रवेश गरेर अपाङ्गता भएका व्यक्तिहरूको आवाज सुन्ने र उहाँहरूको कुरा पुर्याइदिन्छु भनेर त्यो आश्वासन बाँड्ने क्रम अहिले पनि बढ्दो छ। त्यो अहिले तपाईँ बसिरहेको गोर्खा जिल्लामा कतिको त्यहाँका जनप्रतिनिधि, समाजसेवी एवं दलका व्यक्तिहरूले अपाङ्गता भएका व्यक्तिहरूको सवाल, मुद्दा, उहाँहरूको आवाज उठाउनु भएको छ?
यो त भनाइ र गराइमा फरक हो। उनीहरूले म यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु, भोट हाल्नु पर्यो, यो गरिदिन्छु गरिदिन्छु भनेर भोट पाउनको लागि त जसले जे पनि भन्छ, तर यही हो भन्छन् र जितेपछि उनीहरूले के भने भन्ने कुरै बिर्सिन्छन्।
शैक्षिक अवस्था, रोजगारीको अवस्था गोर्खा जिल्लामा के छ, के बुझ्नु भएको छ?
शैक्षिक त अवस्था त राम्रो छ। 3वटा ब्लाइन्ड स्कुल छन्, यता सुस्त श्रवण स्कुल 2वटा छ, डेफको स्कुल एउटा होला। यतिसम्मको लागि चाहिँ शैक्षिक त राम्रै छ। अब रोजगारी भन्ने कुरा त अब नेपालभरि खटिआएको समस्या हो, यहाँ पनि त्यस्तै नै छ।
फेरि पनि तपाईँको आवाजमा एउटा गीत सुनौ, त्यसपछि कुराकानीलाई जोडौँला।
यो मनमा पारेर पिर छिन्यौ लगन मेरै घरमा स्थिर, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो। पारेर पिर छिन्यौ लगन मेरै घरमा स्थिर, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो।
निकै सुमधुर आवाजमा गीत सुनाउनु भयो। तपाईँ अपाङ्गता भएको महिला पनि हुनुहुन्छ। महिलाको प्रजनन स्वास्थ्यको बारेमा अपाङ्गता भएका सङ्घ संस्थाहरूले कतिको जनचेतना जगाउने, अपाङ्गता भएका महिलाहरूको क्षेत्रमा कतिको काम गर्ने गर्नुभएको छ, तपाईँले के पाउनु भएको छ?
यो चाहिँ प्रजनन स्वास्थ्य सम्बन्धी चाहिँ हामीले अब क्लास 5-4 देखि नै पढ्दै आएको कुरा। त्यही माथि आजभोलि त धेरै ट्रेनिङ, धेरै जसो ट्रेनिङहरू प्रजनन स्वास्थ्य सम्बन्धी नै हुने भएकोले चाहिँ अहिले चाहिँ मान्छेहरू सचेत नै छन् प्रजनन स्वास्थ्य सम्बन्धी। अब महिनावारी भएको बेलामा कसरी सेनिटरी प्याडहरू युज गर्ने, कति घन्टामा चेन्ज गर्ने लगायतका धेरै कुराहरू अहिले चाहिँ प्राय मान्छेहरूले जानेकै छन्।
तपाईँ महिला हुनुहुन्छ, जस्तै विभिन्न सङ्घ संस्थाहरूमा लाग्ने क्रममा पनि महिलाहरूलाई उपयुक्त स्थान दिएन, पद दिएन, हामीलाई सधैँ पछाडि पारिन्छ भन्ने कुराहरू छ। के छ अपाङ्गताको क्षेत्रमा महिलाहरूलाई अगाडि बढ्नको लागि कतिको त्यो अवसर मिल्छ, कतिको त्यो मौका मिल्छ? अन्य पुरुषहरूले महिलाहरूलाई कतिको प्राथमिकता दिनुभएको छ? उहाँहरूको अधिकार सुनिश्चित गर्नको लागि विभिन्न सङ्घ संस्थाहरूको भूमिका के पाउनु भएको छ?
धेरै जसो ठाउँहरू संस्थाहरूमा महिला भन्दा पुरुषको संख्या बढी हुन्छ। कुनै पनि पदहरूमा धेरै जसो पुरुष नै बसेका हुन्छन्। अब अध्यक्ष सदस्य भयो भने दिइहाल्यो भने महिलालाई दिने पद भनेको उपाध्यक्ष, कोषाध्यक्ष यस्तै सानसानो पदहरू दिन्छन्। अध्यक्षहरू प्राय कमैमा मात्रै भेटिएको पाए भएको देखिन्छ।
अनि विभिन्न महिला सङ्घहरू पनि छ यति बेला। अहिले त राष्ट्रिय अपाङ्ग महिला सङ्घ छ, सँगसँगै विभिन्न जिल्लाहरूमा उहाँहरूको शाखा संस्था पनि खोलिरहेको अवस्था छ। उहाँहरूको पहल कस्तो छ, के पाउनु भएको छ?
उहाँहरूले पहल त गर्नुहुन्छ, हुन्छ हामी गर्छौँ पनि भन्नुहुन्छ भन्नलाई त, तर भनाइ र गराइमा फरक पर्ने कुरा भइरहेको छ। अब जति नै पहल गरे पनि महिलाको चाहिँ प्राय बाहुल्यता कमै देखिन्छ।
अहिले गोर्खा जिल्लामा महिला सङ्घ छ कि छैन, के छ अवस्था?
गोर्खा जिल्लामा नेत्रहीन महिला सङ्घ भनेर चाहिँ छ, तर नेत्रहीन महिला सङ्घ भनेर भए पनि त्यहाँ चाहिँ स्वरबलाई सम्बन्धी अपाङ्गता पनि छ। नेत्रहीन सङ्घ भनेर नाम राख्नको साटा बरु अपाङ्ग महिला सङ्घ राखेको भए हुन्थ्यो भन्ने चाहिँ आइरहन्छ दिमागमा।
अनि उहाँ गएर तपाईँहरूले यसो कुरा राख्ने, आफ्नो कुराहरू भनाइहरू राख्ने गर्नुहुन्न?
अब हामीलाई खासै त्यति इन्भल्भ गराइँदैन। यो केही प्रोग्रामहरू पर्यो अथवा कतै जानु पर्यो भने उहाँहरू नै जानुहुन्छ। हामीलाई के प्रोग्राम हुँदैछ, कसरी हुँदैछ र कहाँ हुँदैछ यो पनि केही पनि थाहा हुँदैन।
यति बेला तपाईँको आवाजमा एउटा गीत सुनौ, त्यसपछि कुराकानीलाई थप जोड्नेछौँ।
तिम्रा यादका जान्छन् मेटेर, भनौला नि कुनै दिन भेटेर, पारी ठुली भिड, पारी ठुली भिड, मेरो खाना छ तिम्रै लाउने पिर। पारी ठुली भिड, मेरो खाना छ तिम्रै लाउने पिर। आज फेरि तिम्रो याद आयो, तिम्रो यादले कटक्कै मन खायो, पारी ठुली भिड, पारी ठुली भिड, मेरो खाना छ तिम्रै लाउने पिर। पारी ठुली भिड, मेरो खाना छ तिम्रै लाउने पिर।
निकै सुमधुर आवाजमा गीत सुनाउनु भयो। यति बेला हामी कार्यक्रमको निकै अन्ततिर छौँ। अन्तमा तपाईँलाई भन्न मन लागेको कुरा भन्न सक्नुहुन्छ।
त्यस्तो भन्नुपर्ने कुरा त खासै केही छैन, यही हो। अब तपाईँले बोल्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
हुन्छ, तपाईँको व्यस्त समय र गहन विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँले पनि बोल्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
भर्खरै तपाईँले सुन्नुभयो अपेक्षा पोखरेलसँग गरेको कुराकानी। यो कुराकानीसँगै हामी कार्यक्रमको निकै अन्त्यतिर आइसकेका छौँ। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ, जसको लागि हाम्रो स्टुडियोको टेलिफोन सम्पर्क नम्बर रहेको छ 9867183587। यतिन्जेल सुनेर साथ दिने तपाईँलाई धेरै धेरै धन्यवाद। यति बेला विभिन्न रेडियोहरूको प्रविधि कक्षबाट यति बेला साथ दिने प्राविधिक मित्रहरू प्रिया मगर, सुमित पङ्गिनी र विश्वनिधि अर्यालजीलाई विशेष धन्यवाद दिँदै समयमा छुटिनु भनेको बाध्यता र व्यवस्था होइन, अनुशासन हो। यही अनुशासन पालना गर्न आगामी साता तपाईँलाई भेट्नमा आउने नै छु। त्यतिन्जेलसम्मको लागि तपाईँको आफ्नै आवाजको साथी विजयलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।